किनभने आजको आधारभूत रूपले ठ्याक्कै साइन्सको कुरासँग नमिले पनि साइन्सको कुरालाई आधार बनाउँछ यसले एनालाइटिक ज्योमेट्रीभित्र। हेर्नुहोस्, म यसमा छोटो छोटो कुरा गर्नेवाला छु, किनभने हामीले यो सबै भिडियो हेरिसकेका छौँ। युनिट 8 एनालाइटिक ज्योमेट्री भन्ने छ। साइन्सवालाको लागि 6.2 मा छ है। त्यसमा के छ भन्दा साइन्सवालाले पढ्नुपर्ने हिजो हामीले कुरा गरिसकेका छौँ, angle between pair of straight line भन्ने छ। त्यसको लागि आधार बनाऊ अनि अगाडि बढाउँला। आज हामीले 7 बजे पनि पढ्ने भनेको 7 बजे प्राविधिक कारणले लिङ्क आउन सकेन। 7 बजे हामी साइन्सको अगाडि बढाउँथ्यौँ हैन, भोलिदेखि 7 बजे पनि हुन्छ। त आज अब यो एनालाइटिक ज्योमेट्रीमा के के राखेको छ त, हामी निमाविको हिसाबले जान्छौँ। पहिलो राखेको छ 8.1 मा डिस्टेन्स फर्मुला। फर्मली यहाँ नलेख्नु होला, अहिले इन्फर्मली लेख्दैछु। डिस्टेन्स फर्मुला हामीलाई थाहा छ कि डी बराबर under root x2 minus x1 whole square plus y2 minus y1 whole square हुन्छ। कसरी हुन्छ भन्ने कुराको लागि धेरै सोच्नु पर्दैन। तपाईलाई मानौ कुनै कार्टेसियन प्लेनमा दुईवटा पोइन्टहरू थाहा छ, एउटा x1 y1 अर्को x2 y2 थाहा छ भने त्यति बेला हामी के गर्छौँ रे, यहाँबाट यहाँ पर्पेन्डिकुलर ड्र गर्छौँ, यहाँबाट यहाँ पर्पेन्डिकुलर ड्र गर्छौँ, यहाँबाट पनि यहाँ पर्पेन्डिकुलर ड्र गर्छौँ। त यति भयो भने यो भने x2 minus x1 दूरी हुन्छ, यो भने y2 minus y1 भन्ने दूरी हुन्छ। राइट एंगल ट्रायंगलको प्रयोग गरेर Pythagoras theorem in right angle triangle, using Pythagoras theorem we get distance formula d बराबर, यसको लागि यति लेख्ने हो, which can be seen in the adjoining figure। ल यति हो डिस्टेन्स फर्मुलाबाट, ठिक छ। ठिक छ। त्यसपछि आउँछ सेक्सन फर्मुला। सेक्सन फर्मुलाको प्रुफ पनि छ, त्यो भिडियोहरू हेर्नै पर्छ तपाईहरुले, भिडियो हेर्दै हुनुहुन्छ भन्ने मेरो विश्वास छ। साइन्सवालाले मेरो कोर्समा के छ के छैन आफै हेर्नु होला। यो आधारभूत कुरा हो, एनालाइटिक ज्योमेट्रीको आधारभूत कुरा हो। अब सेक्सन फर्मुलाको कुरा गर्छु। सेक्सन फर्मुला, यदि कुनै लाइन छ र तपाईलाई दुईटा पोइन्ट दिया छ x1 y1, अर्को एन्ड पोइन्ट दिया छ x2 y2, two end points are given अनि which is divided by a point px comma y in the ratio m1 is to m2 internally। यो दुईवटा पोइन्टलाई हामीले अहिले भर्खरै सुरु गरेका छौँ है, भर्खरै सुरु गरेका छौँ। यहाँ केही प्राविधिक समस्या आएको थियो, भर्खरै सुरु भएको छ, अहिलेसम्म लेखे यति नै हो।
अब यो डिस्टेन्स फर्मुला कसरी, यो distance if two points are given x1 y1 x2 y2 कसरी आउँछ यो थाहा भइहाल्यो। अनि यो सेक्सन फर्मुलामा एउटा इन्टरनल डिभिजनको केस हुन्छ, यो इन्टरनल डिभिजनको केस हो, इन्टरनल डिभिजन। त त्यति बेला त्यो PXY निकाल्ने फर्मुला हामी सबैलाई थाहा छ। के हो PXY निकाल्ने formula? M1 x2 plus M2 x1 upon M1 plus M2 comma M1 y2 plus M2 y1 upon M1 plus M2, यति हो। That's all. कुरोकानी यति हो। यो हो इन्टरनल डिभिजन, ध्यान राख्नु होला। यदि कुनै दुईटा पोइन्टले दुईटा पोइन्टलाई जोइन गर्ने लाइनलाई कुनै पोइन्ट px, y ले इन्टरनली डिभाइड गर्यो m1:m2 को रेसियोमा भने त्यो डिभाइड गर्ने पोइन्ट निकाल्ने फर्मुला यो हो। त्यसपछि यही कुरा एक्सटर्नल डिभिजन भएछ भने यसैमा हेर्नुहोस्, यो अलि अप्ठ्यारो जस्तो लाग्न सक्छ। मानौ दुईटा पोइन्ट दिएका छन् x1 y1 अर्को x2 y2, तर तपाईँ यसलाई डिभाइड त गर्नुहुन्छ, एक्सटर्नली गर्नुहुन्छ। त्यहाँ मैले डट डट लाइन कोरेँ नि, त्यो डट डट लाइन कोर्नु भने त्यो लाइनै थिएन, हामीले के गरेको, आफै एक्सटेन्ड गरेको। त यो लाइन के भयो, एक्सटर्नल्ली डिभाइड भयो कुन पोइन्टमा, px, y मा। तर अब रेसियो दिया हुनु पर्यो, यहाँदेखि यहाँसम्म m1 र यहाँदेखि यहाँसम्म m2 को रेसियो हो भने त्यति बेला त्यो px, y भनेको एक्सटर्नल डिभिजन भएको अवस्था हुन्छ। यस्तो अवस्थालाई हामी भन्छौँ एक्सटर्नल डिभिजन। एक्सटर्नल डिभिजन भएको अवस्थामा pxy निकाल्ने फर्मुला सेम हो तर माइनस हुन्छ। M1 x2 minus M2 x1 upon M1 minus M2 comma M1 y2 minus M2 y1 upon M1 minus M2। किन माइनस भयो भन्नाले हाम्रो वास्तविक लाइन त यति हो नि, यो पुरै M1 यति M2, M1 minus M2, त्यही भएर माइनस भयो। यसमा पुरा लाइन त यो हो नि त, यति M1 यति M2 भएर M1 plus M2 को रेफरेन्समा हेर्या हो हामीले। यसैबाट मिड पोइन्ट फर्मुला पनि आउँछ। यदि ठिक बिचमा छ भने यो रेसियो 1:1 होला या 2:2 होला या 3:3 होला। त यदि सेम रेसियो भयो भने तपाईले यहाँ M1 र M2 का ठाउँमा 1 1 राखिदिनुहोस् त, x1 plus x2 by 2 comma y1 plus y2 by 2 हुन जान्छ। मिड पोइन्ट फर्मुला कहाँबाट आउने हो? यहीँबाट आउने हो mid point formula. Mid point formula निस्किने पनि यहीँबाट हो। मिड पोइन्ट फर्मुलामा m1 is to m2 भने के हुन जान्छ? 1:1 हुन जान्छ मिड पोइन्ट फर्मुलामा, किनकि बराबर ठिक बिचमा काट्यो भने त रेसियो 1:1 हुने भयो। त्यति बेला त्यो pxy अर्थात् मिड पोइन्ट भनेको x1 plus x2 by 2 comma y1 plus y2 by 2। These are the very common things which we have just introduced. हामीले खालि यो यसको परिचय मात्रै दिन खोजेको हो, धेरै यहाँ कुरा गर्नु पर्दैन। जाँचको हिसाबले यहाँ डिस्टेन्स फर्मुला इम्पोर्टेन्ट हो। How can you derive the distance formula भन्न सक्छ, यति कुरा ख्याल गर्नु होला। अब सिधै म 8.2 मा जाँदैछु। यति छिटो गर्नुको कारण तपाईले भिडियो हेर्नु भएको छ भन्ने हो। 8.2 equation of straight lines. Equation of straight line. साइन्सवालाहरूले हाम्रो त केही कामको छैन नभन्नु होला, आधार बन्दैछ हेर्नुहोस्। Equation of straight line. Straight लाइनका इक्वेसनहरू खास गरी स्ट्यान्डर्ड फर्मको हिसाबले तीनवटा छन्। There are three standard forms of equation of straight line. हेर्नुहोस्, यसको थोरै थोरै कुरा भन्छु, धेरै डिटेल भन्दैन। The general form of equation of straight line is ax plus by plus c equal to 0. यही हो equation of straight line general फर्ममा। But There are three standard form, three standard form of straight line, जसलाई डिराइभ गर भनेर जाँचमा आउन सक्छ। हो को भन्दा पहिलो हो स्लोप इन्टरसेप्ट फर्म भन्छ। स्लोप इन्टरसेप्ट फर्म जसको इक्वेसन हुन्छ y बराबर mx plus c। यो कसरी आयो छोटोमा भन्छु म, धेरै चर्चा नगरिकन छोटोमा भन्दैछु है, एकदम छोटोमा भन्दैछु। भिडियोलाई सहयोगी बनाउनु होला। ल, यो डिस्टेन्स फर्मुला अब सबैले जानेकै कुरा छ, 11-12 को किताब छँदैछ, त्यहाँबाट पनि लिने, यहाँबाट पनि आइडिया लिने, भिडियो पनि हेर्ने है, सबैतिरबाट। स्लोप इन्टरसेप्ट फर्म भनेको के हो भने हेर्नुहोस् है, म यहाँ धेरै भाषा लेख्ने पक्षमा छैन। मानौ तपाईँलाई कुनै स्ट्रेट लाइनको इक्वेसन निकाल्नु पर्यो, मानौ यसै लाइनको इक्वेसन निकाल्नु पर्यो, तर त्यसको स्लोपलाई मोन्टर, एम, मोन्टर भनेको चढाइ, MONTER, मोन्टर भन्छ, त्यो शब्दबाट एम प्रयोग गरिन्छ, स्लोपलाई एमले जनाउने चलन छ। त अब त्यो रेखाको चढाइ कति छ, स्लोप कति छ, झुकाव कति छ, एम दिएको छ, एम दिएको छ। एम दिनु भने अर्को हिसाबले एक्स एक्सिससँग बनाएको एङ्गल थिटा कति छ भन्ने पनि हो। एक्स एक्सिसको पोजिटिभ तिरबाट एन्टी क्लकवाइजबाट कति एङ्गल बनायो त्यहाँबाट पनि आउँछ। थिटा दियो भने जस्तो 45 डिग्री बनायो भने tan 45, अब जति पनि होला tan theta. Slope निकाल्ने फर्मुला एम बराबर tan theta, ध्यान राख्नु होला। अनि यसले वाइ इन्टरसेप्टमा वाइ इन्टरसेप्ट कति काट्यो, वाइ इन्टरसेप्ट कति काटेको हो भन्ने पनि दिएको छ भने वाइ इन्टरसेप्टलाई सीले जनाउने चलन छ। त दुईटा कुरा दियो, एउटा एम दियो एउटा सी दियो भने त्यति बेला त्यो equation of straight line y बराबर mx plus c हुन्छ। त्यो कसरी आउँछ म त्यसको मात्रै छोटोमा चर्चा गर्दैछु। मानौ यो एबी भन्ने लाइन हो, हामीले निकाल्नु पर्ने छ एबी को इक्वेसन कति दिएको के छ भन्दा एबी ले एक्स एक्सिसको पोजिटिभबाट थिटा एङ्गल बनाएको छ है। त त्यही कुरा यहाँ to find the equation of straight line AB in which the line AB makes an angle theta with positive x-axis. यदि पोजिटिभ x-axis सँग थीटा एंगल बनाएको छ and makes y intercept C, यदि y intercept कति बनाउँछ, C बनाउँछ भने then m slope m बराबर tan theta गरेर आइहाल्छ y intercept. यी दुईटा इन्फर्मेसन थाहा भयो भने त्यो लाइन AB को इक्वेसन निकाल्न सकिन्छ, स्ट्रेट लाइनको इक्वेसन। त्यो कसरी निकालिन्छ त्यो म भन्दैछु। अब यहाँ ध्यान दिनु होला, अब ध्यान दिने कुरा छ। मानौ यो लाइनको कुनै आर्बिट्री पोइन्ट x, y हो, किनकि यसमा त अथाह पोइन्टहरू छन्, यहाँनिर नि छ, यहाँनिर छ, कति छन् कति छन्, यी सबैको मानौ एउटा मुभिङ पोइन्ट के हो, px, y हो भनेर सम्झिनुहोस्। यहाँबाट यहाँ पर्पेन्डिकुलर ड्र गर्नुहोस्, as shown in the adjoining figure भनिदिए हुन्छ, अरू केही भन्नु पर्दैन, चित्रमा देखाए जस्तै भन्नुपर्छ, भइहाल्यो। यहाँबाट यहाँ पर्पेन्डिकुलर ड्र गरौँ, यो गरौँ, ऊ गरौँ भनिराख्नु पर्दैन, यहाँ पर्पेन्डिकुलर ड्र गऱ्यौँ। त्यसै गरी यहाँनिरबाट वाइ इन्टरसेप्टमा काट्या ठाउँबाट यहाँ पनि पर्पेन्डिकुलर ड्र गरौँ, दुईटा काम गऱ्यौँ हामीले। अब मलाई भन्नुहोस्, यति सी छ भनेपछि यो पनि सी भयो, यो पुरै वाइ छ। Can you tell me this will be definitely y minus c?
यो y minus c हुनेछ, किनकि यो पुरै पुरै लम्बाइ y हुनेछ। यदि तपाईलाई कसैले यहाँनिरको पोइन्ट 2, 3 हो भने के बुझ्नुहुन्छ? यहाँदेखि यहाँ 2 हो, यहाँदेखि यहाँ 3 हो भन्ने बुझ्नुहुन्न? हो, त्यही कुरा यहाँ हो। यो x, y भन्नुको मतलब x एक्सिसबाट त्यहाँसम्मको पर्पेन्डिकुलर दूरी कति छ? y छ भने हो। त यो पुरै y अनि यति यो c भएका कारणले यो पनि c, y minus c भएको कुरा बुझ्नुभयो। अनि यो x, y भन्नुको मतलब यो x, यो x भएपछि यो पनि x, यसमा कुनै विवाद छैन। यो राइट एंगल ट्रायंगल भएको कुरामा पनि विवाद छैन। हो यो त यसलाई यो r भन्यो, यो पोइन्ट P ठिकै छ, यो काटेको ठाउँलाई Q भन्नु, यो Q हो, यो ठिटा हो है, ध्यान राख्नु। त अब इन राइट एंगल ट्रायंगल, अब मलाई भन्नुहोस् यो ठिटा के भन्थ्यो? यो त दिएको छ, एबीले एक्स एक्सिससँग एन्टी क्लकवाइजमा ठिटा एंगल बनाएको छ भने अब यो पनि यहाँ 90 डिग्री हो, यो पनि 90 डिग्री हो भने यी दुईटा प्यारलल भयो। प्यारलल भएपछि दुईवटा समानान्तर रेखालाई एउटा छेदकले काट्दा यो एंगल ठिटा भयो भने यो पनि के हुनुपर्छ? ठिटा हुनुपर्छ। करस्पोन्डिङ एंगल त यो ठिटा हुने बित्तिकै यो पनि ठिटा हुनैपर्छ, हुनैपर्छ भने इन राइट एंगल ट्रायंगल सिधा भन्नुहोस्, लामो कुरा गर्ने र अर्थै छैन। As shown in the adjoining figure, चित्रमा देखाए जस्तै तपाईहरुका लागि आधार भन्दैछ है साइन्सवालाहरू हो, यो कामै नलाग्ने सर पढाउँदै हुनुहुन्छ भन्नुहोला। म त्यति तिमीहरूलाई त्यत्तिकै बोलाउने पक्षमा छैन। धेरै नयाँ कुरा सिक्नुहुनेछ आज, हुन त सिक्नु भएकै छ, तर पनि तपाईलाई एकैचोटि हिजो मात्रै मलाई सम्झाउन कति दुःख भयो, किनकि त्यहाँ अगाडिको कुरासँग कनेक्सन थियो क्या हरेक कुरा, त्यही भएर यो यहाँ जोडिनुहोस् भन्न खोजे तब हो, अरू कारण होइन, ध्यान राख्नु होला। चित्रमा देखाए जस्तै भनेको इन राइट एंगल ट्रायंगल, कुन राइट एंगल ट्रायंगलमा? राइट एंगल्ड ट्रायंगल को भन्दा PRQ भन्ने राइट एंगल ट्रायंगल PRQ मा मलाई भन्नुहोस् tan theta बराबर perpendicular upon base, अर्थात् y minus c by यो x, PR by QR लेख्न सक्नुहुन्छ। एकचोटि यो धेरै चाँडो भयो भन्ने लाग्छ भने PR by QR लेख्नुहोस्, त्यो भनेको y minus c by x। त tan थीटालाई त के नाम दिएका छौँ? m, slope. M बराबर के भयो? Y minus c by x। Cross multiply गर्नुहोस्, y minus c बराबर mx भयो। Therefore y बराबर mx plus c is the required equation of straight line. Required equation of straight line यही हो, is the required equation of straight line है। बुझ्नुभयो कुराकानी? त यो तपाईलाई जाँचमा डिराइभ गर भनेर आउन सक्छ। Derive the equation of straight line in slope intercept form. यसको नाम के छ रे? यसलाई स्लोप इन्टरसेप्ट फर्म भन्छ, यसको विशेष नाम छ। ठिक छ? अब ठिक छ भन्दा दुईटा कुरा होला, नजान्नेहरूलाई ठिकै त होला नि भन्ने होला, जान्नेहरूलाई जरुर ठिक छ भन्ने होला, नजान्ने भन्ने यहाँ कोही छैन, नजान्ने कोही छैन। तर अलिक बेस जसको आफू पढ्दाखेरि नै अलिक कमजोर बनाएको छ उनीहरूलाई पक्कै पनि अलि समस्या पर्या होला, नत्र कुरो त खासै के होइन। तर आफूले हरेस खानुहुन्न, मजाले लाग्नुहोस्। ल, त्यसपछि अब के आयो? दोस्रो फर्म, तीनवटा छन् स्ट्यान्डर्ड फर्म। पहिलो फर्म भयो यो स्लोप इन्टरसेप्ट फर्म, दोस्रो डबल इन्टरसेप्ट फर्म भन्छ, या त्यसलाई चाहिँ डबल इन्टरसेप्ट फर्म भन्छ या चाहिँ two intercept form, intercept form पनि भन्छ। एक्स इन्टरसेप्ट पनि थाहा भएको अवस्था, why intercept पनि थाहा भएको अवस्था। जति बेला स्लोप डाइरेक्ट दिएको छैन, झुकाव चाहिँ दिएको छैन, तर एक्स इन्टरसेप्टमा कति काट्यो र वाइ इन्टरसेप्टमा कति काट्यो भन्ने कुराको थाहा छ भने त्यस्तो अवस्थालाई भनिन्छ डबल इन्टरसेप्टको फर्मको अवस्था। म यहाँ इङ्क हाल्दैछु। ल मैले सकेँ। अब सुन्नुहोस् त्यो कुरा, डबल इन्टरसेप्ट फर्म, त्यो पनि छोटोमा गरिहालौँ है, छोटोमा। अलिअलि छिटो छिटो भयो, अलि बुझ्न सकिएन भन्नेहरूले भिडियो हेर्नुहोस्। त्यत्रो भिडियो राख्नुको कारण के हो? त्यही कारण हो कि तपाईँलाई सहज होला, पज गरेर नि हेर्न मिल्ला भनेर हो। दोस्रो फर्म के रे? डबल इन्टरसेप्ट फर्म अर्थात् इन्टरसेप्ट फर्म पनि भन्छ, बहुवचन इन्टरसेप्टको इन्टरसेप्ट फर्म पनि भन्ने चलन छ। यसको इक्वेसन हुन्छ x by a plus y by b equal to 1, जहाँ कि ए भनेको एक्स इन्टरसेप्ट हो भने बी भनेको why intercept हो। अब यसलाई प्रुफ, यसलाई डिराइभ गर भन्न पनि सक्छ। Derive the equation of straight line in double intercept form भनिदियो मानौ भने त्यति बेला कसरी गर्ने? त्यति बेला पनि सजिलो तरिका छ, यहाँ ध्यान दिनु होला। अब यो फिगरबाटै हुन्छ। जस्तो यहाँ हेर्नुहोस्, यो एक्स एक्सिस, यो why axis, यो ओरिजिन। अब लाइन मैले यसरी ताने, यसरी तान्नुको कारण छ, यसरी ताने पनि हुन्थ्यो हुन त, तर हामी प्लसतिर बुझ्दा सजिलो बुझ्छौँ, त्यही भएर। अब हेर्नुहोस्, यो लाइन एबी थियो, अघि मैले एबी यसरी काटेको थिएँ, अहिले हेर्नुहोस् ओरिजिनबाट यता काटेको छ। मानौ योले एक्स इन्टरसेप्ट ए बनायो भने मतलब यो पोइन्ट कति हो? ए कमा 0। अनि वाइ इन्टरसेप्टमा बी काट्यो, मतलब यो हो 0 कमा बी। अनि यसको यो एबी भन्ने लाइनको कुनै आर्बिट्री पोइन्ट होला पिएक्स कमा why. किन आर्बिट्री? सुरु सुरुमा म आफू पढ्दाखेरि नि आर्बिट्री पोइन्ट भने बुझ्दैन थिएँ, के हो यो आर्बिट्री पोइन्ट भन्ने लाग्थ्यो मलाई सुरुमा। जति बेला आफू 11मा पढ्न खोज्दै थिएँ त्यति बेला त्यस्तो लाग्थ्यो, तपाईँलाई नि लाग्न सक्छ, नआत्तिनुहोस्। यो लाइनमा अथाह पोइन्टहरू छन् नि, छन् कि छैन? जस्तो तपाईँलाई मैले एउटा इक्वेसन भने एक्स प्लस why बराबर 7 भन्ने यो लाइन हो, स्ट्रेट लाइन हो नि त। यो स्ट्रेट लाइनलाई कसले सेटिस्फाई गर्छ? 3 4 ले पनि गर्छ, 1 6 ले नि गर्छ, 5 2 ले नि गर्छ, 2 5 ले नि गर्छ, हो कि होइन? 8 कमा -1 ले पनि गर्छ, यसलाई गर्दैन त? यी सबैको प्रतिनिधित्व कसले गर्छ? यो हाम्रो यो देशबाट निर्वाचित भएर कतिजना गएका छन् संसदमा? 275 जना, प्रत्यक्षबाट 110, कति रे 165 गएका छन् नि। त सबै जनता गयो भने के हुन्छ त? प्रतिनिधित्व, यसको प्रतिनिधित्व कसले गर्यो त? एक्स कमा वाइले गर्यो। त्यो एक्स कमा why भने कोही पनि हुन सक्छ, माथि मध्येको कोही पनि हुन सक्छ। त्यसैलाई आर्बिट्री पोइन्ट, सबैको एउटा प्रतिनिधित्व गर्ने पोइन्ट भने हो, अरू केही भने हो है। त अब त्यो आर्बिट्री पोइन्ट किन चाहिन्छ भन्दा आर्बिट्री पोइन्टले पो के गर्ने हो? आखिर लाइनलाई चलाउने हो, नत्र फिक्स भइहाल्यो, कन्सटेन्टै भइहाल्यो भने त के को इक्वेसन? इक्वेसनले त रिलेसन दिनु पर्यो नि त। अब यहाँ सुन्नुहोस्, अब तपाईँले धेरै सोच्नु पर्दैन। यहाँ हेर्नुहोस्, यदि तपाईँले यो एबी भन्नेमा अब तपाईँले दुईवटा नाम दिनुहोस्, जस्तो यसलाई एन नाम दिनुहोस्, एन, यसलाई एम नाम दिनुहोस्। मलाई भन्नुहोस्, as shown in the adjoining figure, चित्रमा देखाए जस्तै, as shown in the adjoining figure भनेको सँगै देखाएको चित्रमा भने हो। यो भनिदियो भने let us draw straight line अनि गिभ the point, त्यो केही भन्नु पर्दैन, चित्रमा देखाए जस्तै। तपाईँ आफै हेर्नुहोस् चित्र भनेर इक्जामिनरलाई छोडिदिने। चित्रमा देखाए जस्तै के त भन्दा स्लोप अफ कसको, पीएम को स्लोप बराबर स्लोप अफ पीएन। आखिर लाइन त उही हो नि, एउटै लाइनको झुकाव फरक हुन्छ र एउटै स्ट्रेट लाइनको झुकाव, यो लाइनको झुकाव यहाँदेखि यहाँसम्मको झुकाव छुट्टै, यहाँदेखि यहाँसम्मको झुकाव छुट्टै भन्ने त हुँदैन नि, सेम हुन्छ। त्यही भएर त्यो त लाइन त एबी कै टुक्रा हुने ती दुईटा, त्यो एबी भन्ने लाइनका टुक्रा एउटा पिएन अर्को पिएम, त यी दुईटै स्लोप बराबर हुन्छ। अब एउटा कुरा मैले अघि हुन त तपाईहरुलाई थाहा भएकै कुरा हो, यदि दुईवटा पोइन्ट थाहा छन् कुनै लाइनका भने एउटा स्लोप निकाल्ने तरिका त एंगल थाहा छ भने टेन थिटाबाट निकालिन्छ, मैले अघि भने। तर एंगल थाहा छैन, खालि दुईटा पोइन्ट थाहा छन् अनि स्लोप निकाल्नु पर्यो भने त्यति बेला एम निकाल्ने फर्मुला छ y2 minus y1 upon x2 minus x1। यो सबैलाई थाहा भएको फर्मुला हो। त्यसो हुनाले यहाँ पनि पिएम को स्लोप निकाल्दा y2 minus y1 भन्नाले y minus b by x minus 0 equal to यो यसको स्लोप भन्नाले y minus ए पिएम को यता हो, पिएम को उता हो, पिएम उता थियो नि, y minus 0 by x minus a, y minus b by x minus 0। This is y2 minus y1 upon x2 minus x1, y2 minus y1 upon x2 minus x1 लगायो, अरू केही गरेको छैन हामीले। क्रस गुणा गरिदिउँ, क्रस गुणा गर्दा कति भयो, x minus a into y minus b equal to xy, cross multiply भित्र गुणा गरिदिउँ, xy minus bx minus ay plus ab equal to xy, xy xy cancel। त उता लगिदियो भने एबी बराबर के भयो, bx plus ay भयो। Dividing both side by or भन्नुहोस् या इम्प्लाइज भन्दै जानु होला। Dividing both side by AB गरिदिनुहोस् त के आयो, dividing both sides by AB ले भाग गरिदिने हो भने यो 1 भयो, 1 बराबर x by a plus y by b भयो, अर्थात् x by a plus y by b बराबर 1 is the required equation of straight line in double intercept form। यो दोस्रो केस हो। र अब final case equation of straight line का तीनवटा रूपहरू मध्ये यसपछि एंगल बिटवीन टू लाइन्स निकाल्नु पर्छ, त्यो साइन्सवालालाई पनि काम लाग्ने छ। दुईटा एंगल, दुईटा लाइनको बीचको एंगल निकाल्ने फर्मुला टेन थीटा बराबर m1 minus m2 upon 1 plus m1 m2। त्यसपछि पेयर अफ स्ट्रेट लाइनमा यही फर्मुला टेन थीटा बराबर plus minus 2 into under root h square minus ab upon a plus b हुन्छ पेयर अफ स्ट्रेट लाइनमा। यो स्लोप थाहा भएको बेलाको फर्मुला भयो एंगल निकाल्ने दुईवटा स्ट्रेट लाइनको बीचमा। अनि त्यो स्लोप डाइरेक्ट थाहा छैन, ए एच र बी थाहा छ भने ax square plus 2hxy plus by square बराबर 0, जो हामीले homogeneous equation of second degree भनेको थियौँ नि हिजो यता साइन्सवालालाई हो, त्यो बाला तपाईँको कोर्समा राखिएको छ, त्यही भएर आधार बन्दैछ, नआत्तिनु होला। थर्ड, यो बुझिन्छ? Please watch the videos if any difficulties are arising. Videos त हेर्नु होला तपाईँले, म यति भनिराखेकै छु कि समयको चापले गर्दा हामी धेरै कुरा धेरै प्रश्न गर्नु थियो, यसका पनि त्यो सम्भव भइराखेका छैन। नत्र कक्षा 11 12 पढ्न कति लाग्छ? 2 वर्ष लाग्दैन? 2 वर्षको कोर्स हो यो, 2 वर्षको, मजाक छैन यो। अब 2 वर्षको कोर्स 60 दिनमा भ्याउनुहोस् जसरी पनि भन्यो भने कसरी भ्याउने? यसरी नै भ्याउने हो, अरू विकल्प छैन। धेरै डिटेल गएर सम्भव छैन। तपाईँले बुझ्ने कुरा अब बुझिराख्नु भएकै छ हैन। तेस्रो फर्म भन्छ नर्मल फर्म या तपाईँको पर्पेन्डिकुलर फर्म पनि भन्ने चलन छ इक्वेसन अफ स्ट्रेट लाइन। त्यो झन् सजिलो छ। त्यो फर्मुला हुन्छ x cos alpha plus y sin alpha equal to p भन्ने फर्मुला हुन्छ। त्यसलाई पनि डिराइभ गरौँ।
Derive the equation of straight line in perpendicular form yeah normal form भन्न सक्छ। यदि भिडियोजहरू उपलब्ध नभएको भए म यति चाँडो गर्ने थिएन, तर भिडियोजहरू उपलब्ध भए हुनाले मैले पनि अलि छिटो छिटो जाने मौका खोजिराखेको छु। ल हेर्नुहोस्, अब यो अवस्थामा के दिया हुन्छ त सर भन्नु होला। मानौ एउटा लाइन त छ, अब तपाईलाई एक्स इन्टरसेप्ट कति why intercept कति भन्ने दिया छैन, नयाँ इन्फर्मेसन दियो। हेर्नुहोस्, पहिला के दियो? पहिलो केसमा स्लोप एम दियो, why intercept C दियो। दोस्रोमा एक्स इन्टरसेप्ट ए दियो, why intercept be दियो। तेस्रोमा अब के दिँदैछ थाहा छ? यो लाइनको इक्वेसन निकाल्नु पर्ने एबी भन्ने लाइनको, राइट? यो एबी लाई यहीँनिर राखिदिउँ, यहीँनिर यही लेखिदिउँ न यो काटेको ठाउँमा, पछि त्यो पोइन्ट अर्को नाम दिइराख्नु पर्दैन, पटक पटक कति नयाँ नाम दिनु है, एबी दिदिउँ। ल अब हामीलाई थाहा दुईटा कुरा हुन्छ, एउटा ओरिजिनदेखि, यो ओरिजिन हो नि, ओरिजिनदेखि यो लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स कति हो भन्ने दिया हुन्छ। त्यो पर्पेन्डिकुलर डिस्टेन्सलाई स्मल पीले जनाउने चलन छ, त्यो पी भएर फेरि कन्फ्युजन होला, यसलाई एम भनिदिउँ। ल एउटा पर्पेन्डिकुलर डिस्टेन्स दिया हुन्छ, हिजोको त त्यहाँ उसले दिन्छ नि तपाईँलाई इन्स्टिच्युटले, इन्स्टिच्युटमा कुरा गर्नुहोस् न, त्यो त मैले दिने त त्यो थप तपाईँहरूलाई हो। इन्स्टिच्युटको रेगुलर भिडियो त आउँछ नै तपाईँहरूलाई, त्यो त पुरानो एक्स्ट्रा थप अलि मेहनत गरेर धेरै दुःख गरेर अलि बढी समय लगाएर पढाया हुनाले दिया हो त्यो भिडियो, जस्तो कमजोर अलिकति बिस्तारै बुझ्नेलाई सजिलो होस् भनेर मैले हालिसकेको छु टेलिग्राममा। अब दुईटा कुरा दिएको भने एउटा कुरा के दिएको रे, ओरिजिनबाट त्यो जसको इक्वेसन निकाल्नु पर्ने हो त्यससम्मको पर्पेन्डिकुलर डिस्टेन्स दिएको, मानौ पी 5 युनिट 7 युनिट 10 युनिट केही दिया होला। अर्को त्यो पर्पेन्डिकुलर डिस्टेन्सले एक्स एक्सिससँग बनाएको अल्फा, के के इन्फर्मेसन, एउटा पी एउटा अल्फा। पी भने के हो? ओरिजिनदेखि त्यो लाइनसम्मको डिस्टेन्स। अल्फा भने के हो? त्यो जो पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ त्यसले एक्स एक्सिससँग बनाएको एङ्गल हो। यो दुईवटा इन्फर्मेसन दिँदाखेरि हामीले कसरी निकाल्ने? यो मेरो नम्बर टिप्नुहोस् छिटो, यो नम्बरमा टेलिग्राममा मेसेज गर्नुहोस्, म तुरन्त जोडिदिन्छु है, सर मलाई जोडिदिनुहोस् भन्नुहोस्। अझ पनि धेरैजना जोडिँदैछन् है, यो लास्ट अब पनि विद्यार्थी जोडिरहेका छन्, जोडिन त ठिकै छ, केही छैन। यो नम्बरमा टेलिग्राममा मेसेज गर्नुहोला, सर मलाई ग्रुपमा जोडिदिनु होला मात्रै लेख्नु होला अनि म जोडिदिनु है। धेरै जसो विद्यार्थी जोडिसकेका छन् त्यहाँ, झन्डै 120 जना जोडिसकेका छन्। अब दुईटा इन्फर्मेसन थाहा छ, अब यो दुईटा इन्फर्मेसनबाट हामी के निकाल्छौँ थाहा छ? त्यसो भए यो एक्स इन्टरसेप्ट कति हो, ए कति हो भनेर निकाल्छौँ एकछिनलाई, अहिले थाहा त छैन, ए कति हो भनेर निकाल्छौँ, बी कति हो भनेर निकाल्छौँ। अनि योभन्दा अघिल्लोमा त ए र बी थाहा भए त यो इक्वेसन हो नि, होइन? के के थाहा भयो भने एक्स इन्टरसेप्ट यो दूरी कति हो, एक्स इन्टरसेप्ट यो दूरी कति हो भन्ने थाहा।
सरी, म ठ्याक्क लाइन गइदियो, त्यही भएर डिस्कनेक्ट भएँ है। म त्यहीँबाट कनेक्ट गरिहालेँ मैले। ल, म के कुरा गर्दै थिएँ भन्दा अब यस्तै छ, हेर्नुहोस्, कुलमान प्रकरण भएपछि यस्तै भएको छ अचेल, कति बेला लाइन जाने हो केही ठेगान हुन्न। अब म के कुरा मात्रै गर्दै थिएँ भने यदि हामीलाई यसको हेल्पले एक्स इन्टरसेप्ट र why intercept निकाल्न सकियो भने चाहिँ कुरो बुझ्दै हुनुहुन्छ, एक्स इन्टरसेप्ट कति काटेको हो अर्थात् ओबी को लेन्थ, why intercept कति काटेको हो अर्थात् ओए को लेन्थ, यति दुईटा कुरा भइदियो भने त हामी निकाल्न सकिहाल्छौँ। ल, अब यसमा हामीले यदि यो ओबी को लेन्थ र ओए को लेन्थ निकाल्न सक्यो भने एक्स इन्टरसेप्ट पनि आइहाल्छ, why intercept पनि आइहाल्छ, अनि काम भइहाल्छ। त अब हामी के गर्छौँ, अलि 10 मिनट बढी पढाउँला, चिन्ता नगर्नुहोस्। त यहाँ हेर्नुहोस्, in triangle, in right angle triangle, त्यो राइट एंगल ट्रायंगल कसरी भयो, के भयो, त्यो अहिले मैले भन्नेतिर गएन। ओएमबी भन्ने राइट एंगल ट्रायंगलमा यो 90 छँदैछ ओएमबी भन्नेमा। हेर्नुहोस् है, तपाईँ भन्न सक्नुहुन्छ कि ओबी बाई ओएम भनेको ओबी बाई ओएम 90 डिग्रीको अपोजिट हाइपोटेनियस, रेफरेन्स एंगलको अपोजिट पर्पेन्डिकुलर, बचेको यो बेस भन्नाले hypotenuse upon OB upon OM भन्नाले के भयो भन्न सक्नुहुन्छ, हाइपोटेनियस अपन बेस भयो। हाइपोटेनियस अपन बेस भने सेक अल्फा हुन्छ कि हुँदैन? सेक अल्फा। त यहाँबाट ओबी भने ओएम को लेन्थ त पी छ, पी सेक अल्फा भइहाल्यो। त यो रहेछ पी सेक अल्फा, अर्थात् यो कति दूरी रहेछ? पी सेक अल्फा रहेछ। यो एक्स इन्टरसेप्ट भने पी सेक अल्फा रहेछ। बुझ्नुभयो कसरी आयो? त्यसपछि इन राइट एंगल ट्रायंगल, अर्को अब माथिपट्टिको राइट एंगल ट्रायंगल कुनमा भन्दा ओएमए मा, ओएमए भन्ने राइट एंगल, यो पनि त 90 हुने हो, यहाँ 90 हुने थियो, यो पनि 90, यो अल्फा यति, यो 90 minus alpha, that's why this is also alpha. यो कसरी अल्फा भयो भन्नुपर्छ? यो 90 माइनस अल्फा, यो 90 प्लस यो कति हो थाहा छैन, मानौ एक्स हो भने हुनुपर्छ 180 डिग्री, हुनुपर्छ कि पर्दैन? ट्रायंगलको एंगलको सम 180 डिग्री हुनुपर्छ। त यहाँबाट 90 90 180 क्यान्सल आउट, त एक्स भने उता गएर अल्फा भयो कि भएन? एक्स भने अल्फा त्यसरी आया हो, यो कसरी भयो नभन्नु होला। त अब यहाँ पनि ओए निकाल्नु पर्यो हुनाले ओए अपन ओएम गर्यौं भने के हुनेवाला छ यो राइट एंगल ट्रायंगलमा? ओए भने हाइपोटेनियस अपन ओएम भने पर्पेन्डिकुलर, अल्फा रेफरेन्स एंगलको अपोजिटलाई पर्पेन्डिकुलर भनिन्छ, भनेपछि त्यो के भयो? Cosec alpha. त यहाँबाट ओए भने कति भयो? ओएम भने पी हो, पी कसेक अल्फा भयो। It means that यो दूरी रहेछ पी कसेक अल्फा रहेछ यो दूरी। Therefore the equation of straight line को AB भन्ने स्ट्रेट लाइन को इक्वेसन भन्या x by a, a भन्या x intercept p sec alpha plus y by b, b भन्या y intercept p cosec alpha equal to 1 हुनु पर्यो कि परेन? X by a plus y by b बराबर 1 गरेको छु मैले, अरू केही गरेको छैन, केही गरेको छैन। त अब 1 बाई सेक अल्फा भने कस अल्फा हुन्छ, तपाईलाई थाहा छ, x cos alpha भइहाल्यो, y sin alpha भइहाल्यो, तल पी बच्यो, पी क्रस मल्टिप्लाई भएर यता पी भयो, which is the required equation of straight line in normal form. यति हो नर्मल फर्मको इक्वेसन अफ स्ट्रेट लाइन।
त यो पनि जाँचमा नआउला भन्न सकिन्न। निमावि गणितमा, निमावि गणित विज्ञानमा त आउँदैन, यो त आधार बनाउनका लागि हो। अब एङ्गल बिट्विन टु लाइन्स निकाल्छौँ हामी यसको हेल्पले। त्यो तपाईँको महत्त्वपूर्ण हुनेछ म्याथ साइन्सको लागि पनि। त इक्वेसन अफ स्ट्रेट लाइनका कतिवटा स्ट्यान्डर्ड फर्म छन् भने तीनवटा भनेर जान्नु पर्ला। थप कुरा यसमा जान्नुपर्ने कुरा के हो भने, थप कुरा जान्नै पर्ने कुरा इक्वेसन अफ एक्स एक्सिस के हुन्छ भनेर कसैले सोधिदियो त तपाईँलाई, एक्स एक्सिसको इक्वेसन के हुन्छ भन्यो भने y equal to 0 हुन्छ। किन हुन्छ भनिराख्नुपर्छ। एक्स एक्सिसमा जहिले पनि y coordinate के हुन्छ? 0 हुन्छ। जस्तो यो 1, 0, 2, 0, 3, 0, 4, 0, एक्स एक्सिसमा जहाँसुकै जानुहोस् y coordinate 0 हुन्छ। त्यही भएर यसको नामै के राखियो? y बराबर 0। Equation of y axis के हुन्छ? Equation of any line parallel to x axis पहिला भन्छु है। Any line parallel to x axis, x एक्सिससँग parallel हुने एनी लाइनको फर्म y बराबर b हुन्छ। एक्स एक्सिससँग प्यारलल हुने जस्तो यो छ यहाँ, जस्तो तपाईँको यो b दूरी छ भने यो 1, 1 हुनेछ, 2, 1 हुनेछ, 3, 1 हुनेछ, y coordinate fix हुनेछ, y coordinate 1 हुनेछ भने जस्तै यहाँबाट प्यारलल हुँदा y बराबर 2, y बराबर 3, y बराबर 4, y बराबर 5, प्यारलल टु एक्स एक्सिससँगको फर्म y बराबर b हुन्छ। त्यसै गरी लेख्नुहोस् इक्वेसन अफ y axis जहिले पनि x बराबर 0। यिनी कुनै स्ट्यान्डर्ड फर्महरू होइनन्, तर न्यूनतम जान्नुपर्ने कुराहरू हुन्। Equation of any line parallel to y axis, y एक्सिससँग parallel हुने चाहिँ x बराबर a फर्मको हुन्छ। यति चारवटा कुरा पनि थप जान्नुपर्छ तपाईँहरूले। त अब अगाडि जाउँ। एङ्गल बिट्विन टु लाइन्स भन्ने, टु लाइन्स भन्ने छ त्यहाँ हेर्नुहोस् 8.2 भित्र छ यो एङ्गल बिट्विन टु लाइन्स भन्ने। अब यो कुरा म बताउँदैछु, यो सकेर अर्कोमा जाउँला भनेको भ्याएन, के गर्ने? एङ्गल बिट्विन टु लाइन्स हेर्नुहोस्, दुईवटा लाइन बिचको एङ्गल। यदि तपाईसँग फोटोमा भन्दैछु, लामो कुरा गर्दै छैन म, एउटा लाइन छ y बराबर m1x plus c1, अर्को लाइन छ y बराबर m2x plus c2, र जहाँ कि y बराबर m1x plus c1 ले x एक्सिससँग थीटा 1 एङ्गल बनाएको छ र y बराबर m2x plus c2 ले थीटा 2 एङ्गल बनाएको छ x एक्सिससँग। र हामीले निकाल्नु पर्ने यी दुईटाले एङ्गल कति बनाए त, यी दुईवटा लाइनको बिचको यो एङ्गल कति बन्यो होला त भनेर निकाल्नु पर्यो भने त्यो फाइ बराबर वाट भनेर निकाल्नु पर्यो। अब तपाईँलाई एउटा जनरल कुरा ध्यान, कहिले पनि दुईवटा लाइनको बिचको एङ्गल त चारवटा आउँछन्, एउटा दुईटा तिनटा चारवटा, तर एउटा एङ्गल निकाल्ने बित्तिकै अरू अटोमेटिकली सब थाहा भइहाल्छ। किन? वान मानौ यो एङ्गल आयो भने 1 बराबर 3 भइहाल्छ, अनि एङ्गल 2 के हुन्छ 180 माइनस 1, 180बाट यो 1 एङ्गलको मिजर घटाइदियो भने आइहाल्छ। एकछिनलाई मान्नुहोस् यो 30 डिग्री आयो भने यो पनि 30 डिग्री, विवाद भएन। यो 30 आउने बित्तिकै यो 150। यार एउटा एङ्गल निकाल्नु भने बाँकी चारवटा एङ्गल यो त अटोमेटिकली आइहाल्छ, यी चारवटा अरू बाँकी आइहाल्छन् है।
त कहिलेकाहीँ लाग्छ के एङ्गल बिट्विन लाइन भनेको छ, लाइनका बिचमा त चार एङ्गल हुन्छन्, एउटा एङ्गल मात्रै किन निकाल्छौँ हामी भन्ने लाग्न सक्छ। त्यो कुरा त्यो मैले क्लियर गरेँ। अब हेर्नुहोस्, ध्यान दिनु होला। अब यो कुरालाई अलिकति अलिकति ल्याङ्ग्वेजमा पनि लेखौँ। लेट y बराबर m1x plus c1 and y बराबर m2x plus c2 makes angles theta 1 and theta 2 with positive x-axis respectively. Positive x-axis respectively. क्रमैशः respectively यहाँ बुझ्नुहुन्छ। योले थीटा 1 बनायो, योले भने y बराबर m2x plus c2 ले थीटा 2 बनायो। Then के भयो त? Tan theta 1 बराबर भयो m1। Angle थाहा भयो भने त 45 डिग्री बनायो भने स्लोप कति? tan 45 बराबर 1 भन्न पाइँदैन। स्लोप निकाल्ने formula tan theta and tan theta 2 कति भयो त? अर्को लाइनको स्लोप m2 भयो। त्यो कुरा सिधै फर्मुलाबाट पनि थाहा हुँदैछ। y बराबर slope times x plus c हुन्छ जहिले पनि, जहाँ कि m भने स्लोप अघि पढिसकेका छौँ हामीले। स्लोप इन्टरसेप्टमा यो फर्म देख्यो कि 3x plus 9, यस यो लाइनको स्लोप कति हो भन्यो भने y बराबर mx plus m सँग तुलना गर्ने, m भने 3 हो सर, m भने 3 हो म्याम भनेर तुरन्त भनिहाल्ने, किनकि यो y बराबर mx plus c को फर्ममा छ, m का ठाउँमा 3 छ, that's why that is the slope. त्यही भएर यहाँ डाइरेक्टली पनि भन्न सकिन्थ्यो, तर वास्तवमा एङ्गलको हेल्पले आएको हो त्यो m1 m2 भन्ने स्लोप भन्ने। Let phi be the angle between them. Angle between them भन्नाले ती दुईवटा लाइनको बीचको एङ्गल मानौँ फाइ हो भन्ने। त अब मलाई भन्नुहोस्, यो थीटा 2 भनेको यो एउटा ट्रायङ्गलको बाहिरी एङ्गल जस्तो भयो, कुनै त्रिभुजको बाहिरी कोण अनासन्न भित्री कोणको योगका बराबर हुन्छ, यो चाहिँ थाहा छ हामीलाई। यो बाहिरी कोण भयो थीटा 2, यो त्रिभुज जस्तो सम्झिनुहोस्। त्रिभुजमा यो फाइ थाहा छ तपाईँलाई, यो थीटा 2 थीटा 1 थाहा छ, यो थीटा 2 थाहा छ भने यो बाहिरी कोण थीटा 2 भने के हुन आउँछ? थीटा 1 माइनस के अरे प्लस फाइ हुन आउँछ। क्लियर? त्रिभुजको बाहिरी कोण भित्री अनासन्न कोणको योगका बराबर हुन्छ भन्ने यो कुरा मैले भनिराख्नु पर्दैन। यो कसरी हो तपाईँले यहाँ तर्क पनि लेख्नु जरुरी हुँदैन, किनभने यो कमन कुरा हो। त यहाँबाट फाइ भने के भयो भन्नुहोस् त? फाइ भने थीटा 2 माइनस थीटा 1 भयो। फाइ भने थीटा 1 माइनस थीटा 2 भए फोरमा लेख्न सजिलो हुन्थ्यो। त्यही भएर यसो गरौँ है त, के गरौँ भन्नु होला फेरि, यसलाई थीटा 2 भनौँ, यसलाई थीटा 1 लेख्न सजिलो होला भनेर, बिग्रिने त होइन कि। यो थीटा 2 भनौँ, यसलाई थीटा 1 भनौँ। त्यसो भन्दा यसलाई m1x plus c1 भनौँ, यसलाई m2x plus c2। तनाव हुनेहरूले तनाव नमान्नुहोस्, कुरोहरू कहीँ बिग्रिनेवाला छैन, अन्त कहीँ बिग्रिया छैन। खालि मैले थीटा 2 र थीटा 1 लाई इन्टरचेन्ज गरिदिएँ, किनकि त्यो थीटा 1 माइनस थीटा 2 को रूपमा आउँछ, सजिलो हुन्छ। थीटा 2 माइनस थीटा 1 भन्न सजिलो कि एक्स माइनस why भन्न सजिलो कि वाइ माइनस एक्स भन्न सजिलो, केमा बानी पर्या हुन्छ भन्ने हो। थीटा 1 माइनस थीटा 2 भन्न सजिलो, थीटा 2 माइनस थीटा 1 आउँदै थियो, आएर बिग्रिने त होइन कि, तर त्यसरी लेख्नुहोस्। त यहाँबाट यो खालि हामीले यहाँ फिगरमा मात्र बदलिदिएको, यसलाई यो बनायो, यसले थीटा 1 बनायो, योले थीटा 2 बनायो, केही गरेको छैन। अब थीटा 1 भने के भयो? त्रिभुजको त्यो बाहिरी कोणसँग मिल्ने गरी फाइ प्लस थीटा 2। हेर्नुहोस् त यहाँबाट के भयो? थीटा 1 माइनस थीटा 2 बराबर फाइ भयो क्या, सजिलो फर्ममा आयो। अघि थीटा 2 माइनस थीटा 1 आइराखेको थियो। त्यही भएर यो फिगर पनि सम्झेर जाँदा सजिलो हुन्छ। बाहिरकोलाई थीटा 1, भित्रकोलाई थीटा 2 मान्नु होला सजिलोका लागि। त यहाँबाट फाइ भने के आयो त?
Theta 1 minus theta 2, दुवैतिर टेन्जेन्ट लिउँ। टेन्जेन्ट लिनु भने tan phi, tan theta 1 minus theta 2। अब मलाई भन्नुहोस् टेन ए माइनस बी को फर्मुला 9 10 को अप्सनल म्याथमा पढ्या होला, नभए 11 मा पढ्या होला। टेन ए माइनस बी को फर्मुला, टेन ए माइनस बी को फर्मुला के हुन्छ? Tan A minus tan B upon 1 plus tan A tan B। यही त हो कि यो भन्दा अर्कै हो? अर्कै हो भन्नेले भन्नुहोस् अर्कै हो, यो होइन भन्नुहोस्। टेन ए माइनस बी को फर्मुला हुन्थ्यो यो, tan A minus tan B upon 1 plus tan A tan B। त यहाँबाट के आयो भन्नुहोस् त? टेन फाइ भनेको त वास्तवमा त आयो m1 minus m2 upon 1 plus m1 m2 आयो, किनकि टेन थिटा 1 भने हाम्रो m1 हो, टेन थिटा 2 भने m2 हो, मान राख्या मात्रै हो। त यहाँबाट यदि दुईटा स्लोप थाहा छन् भने फाइ निकाल्न सजिलै रहेछ। m1 को मान थाहा छ, m2 को मान थाहा छ भने फाइ त सजिलै आउँदो रहेछ। अब कुरा रह्यो यो अल्सो, अब कहिलेकाहीँ यो एङ्गल ननिकालेर यो एङ्गल निकाल्नु पर्ने हुन्छ। यो भने पाई माइनस फाइ हो, 180 माइनस फाइ हो। त्यही भएर हामी के भनौँ भने tan 180 माइनस फाइ भने माइनस टेन फाइ हुन्छ। यो तपाईँलाई थाहा छ। त यहाँबाट यो यही फर्मुला यसो पनि आउँछ, m1 minus m2 upon m1 1 plus m1 m2 भन्ने नि हुन्छ। त्यही भएर समग्रमा एकैचोटि लेख्ने हो भने एङ्गल दुईटा आउँदा रहेछन्, एउटा एक्युट एउटा अब्ट्युस। मानौ यो 30 डिग्री आयो भने यो 150 डिग्री आउने भने अरू केही होइन। देयरफोर समग्रमा लेख्नुहोस् टेन फाइ बराबर एकचोटि प्लसको केस एकचोटि माइनसको केस, फर्मुला उही, यही हो एङ्गल बिट्विन टु लाइन्स निकाल्ने formula. This is the required formula from which we can find the angle between given two lines. दुईटा दिएका लाइनको बीचको एङ्गल निकाल्ने फर्मुला यही हो। भनेको जस्तो तपाईँलाई y बराबर 3x plus 4 एउटा लाइन, y बराबर 1x minus 7 अर्को लाइन दियो भने एउटा m1 भने 3 छ, m2 भने 1 छ। तपाईँले यो फर्मुलामा राखिदिनु भयो भने m1 र m2 को मान राखेर टेन फाइभको मान के न के त आउला नि। एकछिनलाई मान्नुहोस् टेन फाइभको मान 30 डिग्री आयो, के अरे 1/√3 आयो मान भने टेन फाइभको मान 1/√3 कहाँ हुन्छ? 30 डिग्रीमा हुन्छ नि। देयरफोर फाइ बराबर 30 डिग्री आइहाल्यो। यो 30 आउने बित्तिकै यो 150 डिग्री आइहाल्यो। यो प्लस माइनसको कामै यो हो, एउटा एक्युट एङ्गल निकाल्ने अर्को अब्ट्युस एङ्गल निकाल्ने हो। अब यो क्वेसनतिर गएर काम छैन, म जान पनि जान्नु। तर यसमा दुईटा कुरा कन्डिसन छ, कन्डिसन अफ प्यारललिज्म भन्छ। कहिलेकाहीँ के हुन सक्छ, दुईवटा लाइन प्यारलल छन् भने, अहिले त काट्या छन् तर दुईवटा लाइन प्यारलल भयो भने के हुन्छ, काट्छन्? काट्दैनन् भने त्यति बेला फाइ कति हुन्छ? फाइ बराबर 0 हुन्छ। 0 भयो भने टेन 0 भने 0 हुन्छ। क्रस मल्टिप्लाई गर्दा यो टेन 0 बराबर m1 minus m2 upon 1 plus m1 m2। यो प्लस माइनसलाई छोडिदिनुहोस्, प्लस लिँदा पनि उही हुन्छ, माइनस लिँदा नि केही फरक पर्दैन। यो क्रस मल्टिप्लाई टेन 0 को मान 0 भइहाल्यो, m1 minus m2 upon 1 plus m1 m2। त यो क्रस मल्टिप्लाई गर्यो भने m1 बराबर m2 हुन्छ। त यसले के दिन्छ भने दुईवटा लाइन यदि प्यारलल छन् भने स्लोप बराबर हुनैपर्छ। यो कन्डिसनले हामीलाई के थाहा भयो, यदि दुईटा लाइनको स्लोप बराबर यदि तपाईँ पाउँदै हुनुहुन्छ भने तपाईँ सुरुमै भनिदिनुहुन्छ कि the lines are parallel. यदि दुईवटा लाइन के छन् भने प्यारलल छन् भने, अब म तपाईँलाई दिन्छु है, y बराबर x plus 7 अनि y बराबर x plus 7 एउटा, अर्को 2y बराबर 2x plus 15 अर्को। अब मलाई भन्नुहोस् यी दुवै लाइनको स्लोप बराबर छ कि छैन? यसलाई पनि y कै रूपमा लेख्नुहोस् न, दुईले भाग गरिदिनुहोस्, x plus 15 by 2 भयो, y बराबर mx, m का ठाउँमा कति छ 1 छ, यहाँ पनि 1 छ, स्लोप बराबर छ, that's why they are parallel. तपाईले ग्राफमा दुईवटा लाइन ड्र गर्नुभयो भने यिनी प्यारलल आउँछन्, काटिँदैनन्। काटिँदैनन् भन्नाले एंगल बिट्विन देम कति भयो? 0 डिग्री। दुईटै कुरा उल्टो बुझ्नु पर्यो। एंगल बिट्विन लाइन्स 0 छ भने प्यारलल, अनि स्लोप बराबर छ भने angle between them 0, angle between them 0, slope equal, slope equal, angle between them 0 अर्थात् प्यारलल है। अर्को एंगल पर कन्डिसन अफ पर्पेन्डिकुलारिटी, अर्को केसमा के होला? पर्पेन्डिकुलर हुनलाई त फाइ के हुनु पर्ला? दुईटा लाइन काट्न त काटे, तर कसरी काटे? एउटा यसरी एउटा यसरी काट्यो भने के भयो? 90 डिग्री भयो। हुने गरी काट्यो नि त। 90 डिग्री हुँदा त सबै 90 होला, जम्मा एंगल त 360 हुनु पर्यो, पुरा सर्कुलर एंगल होइन हो। त त्यति बेला के हुन्छ त भन्दा यसो हुन्छ, tan 90 equal to m1 minus m2 by 1 plus m1 m2 हुन्छ। तर अब tan 90 infinity हुन्छ। यस्तो कुरामा सिधै क्रस मल्टिप्लाई गर्नु गणितीय रूपले ठिक मानिँदैन, त्यही भएर रेसिप्रोकल गरौँ, 1 बाई tan 90 गरौँ। यता माथिको अंशलाई हर, हरलाई अंशमा गरिदिउँ। के गरेको बुझ्नुभयो? यहाँ यसका मुनि केही छैन, 1 छ भने क्रस मल्टी के अरे रेसिप्रोकल, अंशलाई हर, हरलाई अंश बनायो हो, यो माथि यो तल। अब 1 बाई tan 90 भने कट 90 हुन्छ, कट 90 त 0 हुन्छ नि, कि हुन्न? tan 90 infinity राख्यो भने क्रस मल्टिप्लाई राख्नु हुँदैन क्या। इन्फिनिटीसँग क्रस मल्टिप्लाई के गर्ने? इन्फिनिटीसँग कुनै पनि सङ्ख्या मल्टिप्लाई गर्दा इन्फिनिटी बनाइदिन्छ, इन्फिनिटीसँग गर्न पाइँदैन मल्टिप्लाई भनेर हो। यो 0 भइहाल्यो, क्रस मल्टिप्लाई गर्दा यो 0, 1 प्लस m1 m2 बराबर 0, त यहाँबाट आयो m1 m2 बराबर -1। त कुनै दुईवटा लाइनको स्लोपको प्रोडक्ट -1 छ भने, स्लोपको प्रोडक्ट -1 छ भने हामी बुझ्छौँ कि ती दुईटै लाइनहरूको बिचको एंगल 90 डिग्री छ, अर्थात् तिनीहरू पर्पेन्डिकुलर टु इच अदर छन् भनेर बुझ्छौँ। जस्तो 3x plus 4y plus 9 equal to 0, 4x minus 3y plus 11 equal to 0। यसको स्लोप भन्नुहोस्, m1 बराबर, स्लोप निकाल्ने अर्को तरिका पनि छ, minus of coefficient of x, coefficient of x 3 by coefficient of y 4। यहाँ कति भयो त त्यसो भए minus of coefficient of x 4, coefficient of y minus 3, minus minus cancel, 4 by 3। दुवै प्रोडक्ट गर्नुहोस् त, -3 बाई 4 र 4 बाई 3 गुणन गर्दा 4 4 cancel, 3 3 cancel, -1 आयो। That's why यी दुईटा लाइन तपाईँ ग्राफमा प्लट गर्नुभयो भने ठ्याक्क 90 डिग्री हुने गरी काटिएर जान्छ। त्यस्तो भने हो। त दुईटा कन्डिसन जान्नु पर्यो कि एंगल बिट्विन लाइन्सको लागि, एंगल बिट्विन टु लाइन्स निकाल्नु पर्यो भने मुख्य फर्मुला त यो हो, tan phi बराबर m1 minus m2 plus माइनसको अवस्था। प्लस माइनस किन? एउटा एक्युट एंगल निकाल्न, एउटा अब्ट्युस एंगल निकाल्न। हुन त एक्युट निस्क्यो भने 180बाट घटाइदिएर आइहाल्छ, 30 डिग्री आयो भने अर्को एंगल 150, दुई पेयर हुन्छन्, 30 30 डिग्री भर्टिकली अपोजिट हुने भयो नि त। यो 30 हो भने यो पनि 30, यो 150 हो भने 150। त्यही भएर प्लस र माइनसले दुईवटा एंगल निकाल्ने हो, एउटा 30 एउटा 150 निकाल्ला या 60 120 निकाल्ला, ठिक छ। यति नै हो, आज यति गरौँ। अब तपाईहरुले यो कहिलेकाहीँ झ्याप्प लाइन गएर अड्किन्छ है, यो कुरा बुझ्नु होला तपाईहरु। आज यति गरौँ, भोलि गरौँला। भिडियो हेर्न नछोड्नुहोस्। अब त्यो साइन्सवाला भोलि 7 बजे पनि जोडिनुहोस् है, भोलि 7 बजे पनि जोडिनु होला, 8 बजे पनि जोडिनु होला, निरन्तर 7 बजे पनि जोडिने, 8 बजे पनि। 7 बजे तपाईहरुकै कोर्स अगाडि लानेछु, 8 बजेको लागि जस्तो भोलि अब angle between pair of straight line, यही एंगल बिट्विनकै कुरा गर्नेछु। तर त्यसमा तपाईलाई अर्को तरिका पनि छ, angle between pair of line निकाल्ने एउटा यो तरिका भयो, अर्को plus minus 2 into h square minus ab upon a plus b भन्ने फर्मुला छ, त्यो तपाईको साइन्स म्याथको कोर्समा पनि छ।
यहाँ पनि छ, म्याथवालाको कोर्समा पनि छ, साइन्स म्याथमा पनि छ। भोलि यो कुरा गरौँला। त्यसपछि उता सर्कलको कुरा अनि क्वेसन अफ सर्कल, टेन्जेन्टको कुरा पनि छ यता उता साइन्सतिर, त्यो कुरा हामी 7 बजे गरौँ है, जोडिनु होला। म त्यहाँ भनिदिइराख्छु जोड्नलाई। म्याथको पर्दैन, म्याथकोले 7 बजे जोइन हुने, म्याथकोले त 8 बजे जोइन हुने, साइन्सवालाको 7 बजे जोइन हुने, 8 बजे जुन दिन कुरा मिल्छ त्यो दिन म भनिहाल्छु उनीहरूलाई 8 बजे पनि जोइन हुनुहोस्। म्याथवालाले त 7 बजे हो है। ल अब अलि फास्ट फास्ट पनि भइराख्या होला, यो तपाईँहरूले बुझ्नु होला, तपाईँहरूसँग भिडियो आएको छ भन्ने जानकारी छ, भिडियोहरू हेर्नु होला। नमस्कार, शुभरात्रि।